र सबैजनालाई जय मसीह। यो आजको शुभ बिहानी। फेरि पनि हामी रङ्गतबाट अगाडि बढ्न लागेका छौँ। अनि बिहान उठेर अहिलेको समय 10 बजिसकेको छ। यो चाहिँ रङ्गतको आज शुभ बिहानीको नजारा तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ मुनि हाम्रो आज फेरि पनि हिजोको गाडी चाहिँ हामीले त्यो पोर्ट ब्लेयर फर्किन एकदमै उहाँलाई हतार थियो र उहाँ फर्किनु भयो र आज हामीले फेरि रङ्गतबाट नयाँ गाडी हायर गरेका छौँ, बुलेरो। हिजोको चाहिँ स्कर्पियो थियो। अनि यो बुलेरोले चाहिँ आज हामीलाई डिग्लीपुरसम्म उहाँले हामीलाई साथ दिनुहुनेछ। अनि ड्राइभर साहब उहीँ हुनुहुन्छ है। अनि हामी बसेको होटेल, होटेल रोज एन्ड स्मिथ है, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, होटेल रोज एन्ड स्मिथ रङ्गतमा हामी बसेका छौँ। एकदमै राम्रो होटेल अनि एकदमै स्टाफ पनि एकदमै पोलाइट, एकदमै हेल्पफुल है रहेछ। अनि एकदमै खुसी लाग्यो। अनि शुभ बिहानी, हामी यात्रा सुरु गरिरहेका छौँ। हजुरहरू अगाडिको भिडियोहरूमा है, हजुरहरू साथ दिइराख्नुहोस् होला। अनि रङ्गतदेखिको डिग्लीपुरको यात्रा, सबैजना ब्रेकफास्ट गर्दै हुनुहुन्छ है। अब यहाँबाट हामी ब्रेकफास्ट उहाँहरूले गरिसक्नु भएर अनि हामी मार्च गर्नेछौँ डिग्लीपुरको लागि। हुन्छ, भिडियोमा बनिरहनुहोस्। सबैजनालाई फेरि पनि जय मसीह। र हामीले सामानहरू यहाँ हालिसकेका छौँ। अब हामी हिँड्न लागेका छौँ ब्रेकफास्टहरू गरिसकेर है।
सभी सामान आ गया है?
हाँ जी। सो तो भैया, दो बात बोल दीजिए, यहाँ से कितना दूर?
यहाँ से जाएंगे हम लोग मैक्सिमम एक 300 किलोमीटर।
300 किलोमीटर डिगलीपुर के लिए रंगत से ना? और रास्ता कैसा रहेगा होगा?
रास्ता बीच में अच्छा भी मिलेगा, खराब भी मिलेगा।
ओके, तो कल तो हम लोगों को बहुत मुश्किल हुआ था रास्ता में आने के लिए, तो आज अभी देखेंगे आगे का रास्ता कैसा है।
मैक्सिमम एक आपका जैसे 50 किलोमीटर पे ही रास्ता थोड़ा खराब होगा, उसके बाद कंटिन्यू ठीक रहेगा।
उसके बाद थोड़ा अच्छा लगेगा। ओके, ओके, चलिए, thank you भैया। त हामी सुनिहाल्नुभयो हजुरहरूले, हामी 300 किलोमिटर जस्तो अगाडि जान पर्ने भन्ने कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। र हामी अब यो बाटो यता लागिन्छ। हिजो चाहिँ हामी यताबाट आएका हौँ, यताबाट चाहिँ हामी आएका थियौँ र अब हामी जान पर्ने बाटो यता हो। र गाडी यही हो, बुलेरो है, एकदमै सामान पछाडि टन्न भरिसकेको छ। अनि हामी यसरी यहाँ है महिमालाई देख्न सक्नुहुन्छ। अनि हामी बसेको होटेल यही हो। र हुन्छ, हामी अगाडि बढ्नेछौँ र भिडियोमा बनिरहनुहोस् है।
पछाडि पर्न आयो।
र हुन्छ, हामी रङ्गतदेखिको अगाडि बढिसकेका छौँ।
सबैभन्दा अग्लो यत्रै हो पहाड चाहिँ, योभन्दा अग्लो चाहिँ हुँदैन, यत्रै हो अग्लो देख्दै गर्नुभएको पहाडहरू। र हामी अगाडि बढिरहेका छौँ। केराको खेतीहरू, सुपारीको खेतीहरू, नरिवलको खेतीहरू, धानहरू, अनि यहाँको मानिसहरूले धानको खेतीहरू लगाउनु भएको छ, सुपारीको रुखहरू, नरिवलको रुखहरू है। अनि यहाँ रोडहरू एकदमै बनाउँदै गरेको हामीले नजारा देख्न सक्छौँ। रोडहरू बनिँदै रहेछ। अनि यहाँको घरहरू यस्तै छ, पातला पातला घरहरू। र अहिले हामी बाटोमै छौँ। यहाँनिर रोड बनिँदै रहेछ र हामी एकछिन यहाँ रोकिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै यहाँ हेर्नुहोस्, एकदमै राम्रो नजारा। यहाँ पर पहाड, अनि यहाँको पहाड चाहिँ यत्रै हो, त्यस्तो बेसी हाइट हुँदैन यतातिरको पहाडहरू, हाम्रोतिरको जस्तो धेरै ठुल्ठुलो हुँदैन है, यस्तो छ। अनि यहाँ रोड बनिँदै रहेछ। अबको बादमा चाहिँ यो रोडहरू एकदमै राम्रो बनिन्छ होला। र हामी फेरि पनि मार्च गरिरहेका छौँ, बाटो खोलिँदैछ। र यहाँदेखिको चाहिँ अब बाटो अलिकति खराब जग्गामा आइपुग्यौँ हामी जस्तो लाग्यो। अनि एकदमै अब स्लोमा जानुपर्ने हुन्छ, बाटो धुलो पनि रहेछ है। अनि हेर्न सक्नुहुन्छ अगाडि बाटो खराब छ, पिछाडि पिच गरिदिँदै अब अगाडि बढ्न पर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै सुपारीको खेती रहेछ पुरा, कति मजाको देखिरहेको। र हामी यहाँ बिलीग्राम भन्ने जग्गामा आइपुगेका छौँ। यहाँको सायद मार्केट हुनपर्छ यो बिलीग्राम अरे है जग्गाको नाम। अनि यो जग्गामा हामी आइपुगेका छौँ अहिले। र हामी यहाँ आइपुगेका छौँ। गाडीको हालत हेर्नुहोस्, धुलो एकदमै रहेछ यो बाटोमा, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, मायाबन्दर 36 किलोमिटर, डिग्लीपुर अझै 100 किलोमिटर रहेछ। अनि लेमैया बे भन्ने रहेछ है, 121 किलोमिटर। देख्न सक्नुहुन्छ हामी यो बिलीग्राम भन्ने मार्केटमा आइपुगेका छौँ। र यहाँको मार्केट चाहिँ यत्रै रहेछ। ओके, यो बिलीग्राम चाहिँ होइन रहेछ, बिली ग्राउन्ड चाहिँ रहेछ। बिली ग्राउन्ड भन्ने जग्गामा हामी आइपुगेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है, यहाँनिर मिडल स्कुल रहेछ, government middle school Billy ground. र अब हामी यहाँबाट अगाडि बढिरहनेछौँ। तपाईँहरू मसँग भिडियोमा बनिरहनुहोस्। यहाँको यो सानो मार्केट रहेछ। अहिले हामी आएको चाहिँ यताबाट हो, जान पर्ने बाटो चाहिँ यता हो। र मसित भिडियोमा बनिरहनुहोस् हजुरहरू, अगाडिको नजाराहरू र अगाडिको हाम्रो यात्राहरूमा तपाईँहरू बनिरहनुहोस् भनेर मैले हजुरहरूलाई निवेदन गर्न चाहेँ। र बिली ग्राउन्डबाट हामी फेरि पनि मार्च गरिसकेका छौँ। एकछिन हामी यहाँ रेस्ट गऱ्यौँ अनि वासरुमहरू गयौँ र अब फेरि हामी अगाडि बढिरहेका छौँ। धानको खेतीहरू देख्न सक्नुहुन्छ अगाडि। र हामी यो निम्बु डेरा भन्ने जग्गा आइपुगेका छौँ। यहाँनिर चाहिँ तपाईँको छ सातवटा दोकानहरू तपाईँले देख्न सक्नुहुन्छ, दुईपट्टि नै रहेछ। सानो गाउँ, अनि यो चाहिँ सायद यहाँको सानो मार्केट हुनुपर्छ। निम्बु डेरा भन्ने जग्गामा हामी आइपुग्यौँ। अहिले पनि यो डिग्लीपुरको मेन हाइवे एकदमै जङ्गल एरिया रहेछ अनि रोड पनि एकदमै खराबै छ। रोड कार्पेटिङ गरेको रोड, तर यो अब कति सालदेखिको सायद नबनाएको हुनुपर्छ यो रोड। अनि यो चाहिँ अब एकदम घनघोर जङ्गल एरिया, यहाँ चाहिँ तपाईँको हात्तीहरू पनि लाग्छ भन्ने यहाँ ड्राइभर साहबको भनाइ छ। यो जग्गामा चाहिँ हात्तीहरू पनि लाग्छ अरे। एकदमै घनघोर जङ्गलको बिचबाट भएर हामी यात्रा गरिरहेका छौँ। अनि रोड पनि एकदमै खराब भएको कारणले हामी एकदमै स्लो स्लो गर्दै जानुपर्ने हुन्छ, किनभने खाल्टै खाल्टा पुरा छ रोड, एकदमै कार्पेटिङ सबै उड्किसकेको अवस्था रहेछ रोडको। अनि एकदमै घनघोर जङ्गलको बिचबाट हामी यात्रा गरिरहेका छौँ। हजुरहरू भिडियोमा बनिरहनुहोस्। अगाडिको दृश्यहरू म तपाईँलाई देखाउने नै छु। यो चाहिँ एकदमै घनघोर जङ्गलबाट हामी जाँदैछौँ। न त कुनै एउटा गाडी आएको छ, न त कुनै अटो या बाइक आएको छ। यो टायरको दागहरू देख्ने हुनुहुन्छ। यो ठुल्ठुलो टाटाहरू हिँड्ने बाटो हो, जो कि डिग्लीपुरको लागि ट्रान्सपोर्टेसन गर्ने टाटाहरू चाहिँ यही बाटो हिँड्ने गर्दछ। तर यो मेन हाइवे भएर पनि यहाँको रोडको अवस्था चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। सायद भिडियोमा तपाईँहरूले त्यति राम्रो तरिकाले देख्न सक्नु हुँदैन होला, तर पनि यहाँ हामीले प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ एकदमै रोड खाल्टाखुल्टी है, एकदम गाडी हल्लेको तपाईँले देख्न सक्नुहुन्छ, भित्र मान्छेहरू हल्लेको तपाईँ देख्न सक्नुहुन्छ। जङ्गलको नजारा यस्तो छ। यहाँ घर भनेको तपाईँले देख्न पनि सक्नुहुँदैन, मान्छेहरू पनि छैन यहाँनिर। एकदमै घनघोर जङ्गलको बिचबाट भएर हामी अगाडि बढिरहेका छौँ। हुन्छ, तपाईँहरू बनिरहनुहोस्। हेर्न सक्नुहुन्छ यसरी एकदमै स्लो गर्दै गाडी जान पर्ने हुन्छ, बाटो एकदमै खराब भएको कारणले। बाटो यस्तो छ, गाडी यसो नाचिरहेको छ, हेर्न सक्नुहुन्छ यो बाटो। यो जग्गामा तपाईँको जानवरहरू चाहिँ बाघ भालु चाहिँ लाग्दैन, तर हात्तीहरू चाहिँ छ भन्ने कुराहरू हामीले सुनेका छौँ। र हामी त्यो जङ्गललाई अलिक पार गरेर रेस्ट क्याम्प भन्ने जग्गामा आइपुगेका छौँ। यहाँनिर सानो बजार रहेछ, सानो यति नै हो, जति देख्दै हुनुहुन्छ त्यति नै हो, छ सातवटा घर। त्यहाँ आइपुगेका छौँ र यो जग्गाबाट पनि हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ अलिकति रोड राम्रो आयो अहिले चाहिँ। यहाँतिरको त्यता अनि हामी चाहिँ यता लाग्यौँ। यो चाहिँ डिग्लिपुरको बाटो रहेछ। फाटक। र अब यहाँदेखिको अगाडिको बाटो चाहिँ डिग्लिपुरको बाटो रहेछ। र हामी अहिले यो एउटा ब्रिजमा आइपुगेका छौँ। अनि हामी आएको यो बाटो यता हामी आएको। अनि मायाबन्दर चाहिँ तपाईँको यहाँबाट राइट साइड जानुपर्ने हुन्छ, राइट साइड रहेछ। अनि यो तपाईँले देख्दै गर्नुभएको जुन चाहिँ खोला या त नदी नै भनौँ, एउटा तालाब, तालाब भन्दा पनि यो बग्दै गरेको पानी हो, समुद्रकै पानी हो। अनि यो चाहिँ अनि यो समुद्रकै पानी हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सानसानो राफ्टिङहरू पनि राखिएको रहेछ। अनि सानसानो डोङ्गीहरू पनि चल्छ यहाँ, तपाईँले यहाँ पर देख्न सक्नुहुन्छ डोङ्गी राखिरहेको छ। अनि यो डोङ्गीहरू यहाँबाट चल्छ मायाबन्दरहरू अनि या त डिग्लिपुरहरू जान्छ है। अनि यो नजारा एकदमै राम्रो रहेछ यहाँनिरको नजारा। यो साइडमा पनि पानी बगेर गएको छ। यो साइडमा पनि सायद अगाडि गएर समुद्र भेट्छ। अनि यो आउँदै गरेको पानी पनि समुद्रबाट नै हो। अनि यहाँको आइल्यान्डहरू चाहिँ तपाईँले यस्तै हो है, योभन्दा हाइट यहाँनिर हामीले पाउँदैनौँ डाँडाकाँडा। अनि यही नै हो, यही पानीहरू गएर चाहिँ यो आइल्यान्डदेखिको उतापट्टि, त्यो पर देख्दै गरेको उतापट्टि है, यो पानीहरू यसरी बगेर भिजेर बनिएको चाहिँ यो अन्डमान चाहिँ यस्तो छ। अनि तपाईँले देख्न सक्नुहुन्छ है, एकदमै पक्का एकदमै दह्रो ब्रिज बनाइदिएको रहेछ यहाँनिर चाहिँ। एकदमै राम्रो लाग्यो जग्गा। यहाँ राफ्टिङहरू पनि राखिरहेको छ। अनि नजारा एकदमै राम्रो। र आउनुहोस्, हामी अगाडिको भिडियोहरूमा बनिरहनेछौँ। अहिले हामी सानो एउटा चार पाँचवटा दोकान भएको जग्गा, जसको नाम चाहिँ मनपुरा भन्ने थियो। अनि ओके, मनपुर रहेछ। अनि त्यहाँदेखिको अगाडि बढिरहेका छौँ हामी। यहाँदेखिको अझै पनि तपाईँको डिग्लिपुर पुग्नको लागि 60 किलोमिटर जस्तो छ। अनि हामी हिँडिरहेका छौँ, बाटोमा छौँ। अनि यहाँ रोड चाहिँ अहिले चाहिँ एकदमै राम्रो रोड आइरहेको छ। अनि गाडी 60-70को स्पिडमै हामी चलिरहेका छौँ। तर पनि अझै हामीलाई नभनेको नि 2-2.5 घन्टा ज्यादा लाग्न सक्छ पुग्नको लागि। अनि अहिलेको समय 12 पार भएको होला। अनि हामी अझै पनि बाटोमै छौँ। र अझै पनि हामी यात्रामै छौँ। हामी किशोरी नगर भन्ने जग्गालाई पार गरेर यहाँ करारागञ्ज भन्ने जग्गा आइपुग्न लागेका छौँ है। अनि पुरै जङ्गलकै बाटो हिँडिरहेका छौँ अझै पनि। अनि जग्गा जग्गामा सानो सानो गाउँहरू रहेछ, मार्केटहरू रहेछ, बजारहरू रहेछ, सानो सानो चार पाँचवटा, चार पाँचवटा। अनि हिँडिरहेका छौँ। अझै पनि हामीलाई 20 किलोमिटर कभर गर्नुपर्छ डिग्लिपुर पुग्नको लागि। हुन्छ, तपाईँहरू बनिरहनुहोस् भिडियोमा। र हामी फाइनली डिग्लिपुर एन्ट्री गरिसकेका छौँ, तर यहाँ यो डिग्लिपुर मार्केट र यहाँदेखिको अब स्टार्ट हुँदैछ। र अझै डिग्लिपुरदेखि पनि हामी नभनेको पनि तपाईँको 10-15 किलोमिटर अगाडि जानुपर्ने हुन्छ, जहाँ चाहिँ हामी आज स्टे गर्छौँ। र डिग्लिपुरमा चाहिँ ठुल्ठुलो बिल्डिङहरू रहेछ, हेर्न सक्नुहुन्छ यहीँ अगाडि नै। डिग्लिपुर चाहिँ ल हामी आइसकेका छौँ र यहाँबाट पनि हामी अझै अगाडि 10-15 किलोमिटर अगाडि जानुपर्ने हुन्छ। हजुर, 10 किलोमिटर अगाडि चाहिँ हाम्रो होटेल छ। देख्न सक्नुहुन्छ, डिग्लीपुर चाहिँ यस्ता रहेछ। डिग्लीपुर चाहिँ अलिकति हेर्ने लायकको रहेछ। ड्राइभर साहब अलिकति कन्फ्युज हुनुभएछ। उहाँ 2 सालको बादमा चाहिँ डिग्लीपुर हामीलाई लिएर आउनुभएको छ अनि उहाँलाई पनि बिचरा अलिकति कन्फ्युज भएको कारणले गर्दा। यो चाहिँ डल्फिन चौक रहेछ। र फाइनली हामी होटेल आइपुग्यौँ। ए, कक्का कुक्रुक्कै भयो। अनि यहाँ रहेछ ल्यान्डफल है। यहाँ आइपुगेका छौँ अहिले हामी। अनि यहाँ आइपुगेका छौँ यसरी। एकदमै थाकेर थाकेर थाकेर। बाटो यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरू है, बाटो यस्तो छ। अनि हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्, यहाँसम्म आइपुगेका छौँ। फेरि पनि अझै अपडेट म तपाईँलाई गर्दै गर्नेछु। अनि अहिले चाहिँ हामी अलिकति फ्रेस भयौँ। यहाँ होटेलमा हामी बसेका छौँ। हामी अलिकति फ्रेस भएर चाहिँ अनि प्रार्थनाहरू गरेर, उपास तोड्नेले प्रार्थनाहरू गरेर अहिले हामी होटेलकै अपोजिटमा यहाँ एउटा रेस्टुरेन्ट रहेछ र यहाँ रेस्टुरेन्टमा अहिले हामी खानको लागि गइरहेका छौँ। अहिलेको समय तपाईँको 4 बज्न लागेको छ। अनि यो रेस्टुरेन्टमा अहिले हामी खाना खाने लाग्न लागेका छौँ र खानासाना खाएपछि त्यसको बादमा चाहिँ कतिजना चाहिँ होटेलमै बस्छ। अनि हामी चाहिँ पास्टर बाउ, म अनि यहाँ एकजना पास्टर हुनुहुन्छ, अब्राहम पास्टर। हामी चाहिँ कतिवटा सामान भोलिको लागि हामीले किन्न पर्नेछ। अनि त्यो चाहिँ अब हामी किन्नको लागि जान्छौँ। अनि त्यसको बादमा चाहिँ अब भोलि चाहिँ अब हामी ट्राभल गर्दाखेरि चाहिँ बोटको ट्राभल गर्नुपर्ने हुन्छ। आधी चाहिँ 3 घन्टा जस्तोको बाटो, त्यसको बादमा चाहिँ हामी फेरि जङ्गलको बाटो हिँडेर 1.5-2 घन्टा कति लाग्छ तपाईँलाई देख्दै जानुहुनेछ।
धन्यवाद छ तपाईँको दास पास्टर अब्राहमलाई भेट्ने मौका दिनुभयो, धन्यवाद छ। सम्पूर्ण दिल्लीपुरमा गर्नुपर्ने कार्यहरूमा सहायता मद्दत गर्नुभयो, धन्यवाद। हामीलाई सुरक्षा दिइकन तपाईँले दिल्लीपुर आउनुमा मदत गर्नुभयो। महिमा तपाईँलाई येशूमा
र हामी यहाँ अहिले रेस्टुरेन्टभित्र छौँ। एकदमै राम्रो यहाँको सेटअप एकदमै राम्रो लाग्यो, राम्रो रहेछ सेटअप। अनि यहाँ हाम्रो पास्टर अब्राहम हुनुहुन्छ, ब्रदर। हुन्छ। र पास्टर बाबुसित केही क्वेसन गरेँ मैले है। अनि हजुरलाई रङ्गतदेखिको डिग्लीपुरसम्मको यात्रामा तपाईँलाई कस्तो लाग्यो बाटोहरू?
हिजोभन्दा आजको यात्रा अलिकति भए पनि एकदमै राम्रो थियो। रोडहरूमा कुनै समस्या थिएन। प्रभुको कृपा अनुसार सबै कुरो राम्रै प्रकारले आइपुग्यो। अनि प्रभुको दास पास्टर अब्राहमसँग अहिले हामी बसिराखेका छौँ। उहाँ धेरै समयदेखि डिग्लीपुरमा हुनुहुन्छ। उहाँ अनि उहाँको श्रीमती अनि सुन्दर नानी, उहाँहरू यो जग्गामा बसेर सेवाकाई गर्दै हुनुहुन्छ। अब रङ पोर्ट ब्लेयरको जति पनि हाम्रो कामहरू छ सेवाकाईको, पास्टर अब्राहमसँग मिलेर हामी गर्छौँ। उहाँ साइलो मिसनबाट हुनुहुन्छ अनि हामीलाई यो दिनमा सेवाकाईमा कतिवटा कुरामा उहाँले हामीलाई गाइड गर्नुहुन्छ। हामी उहाँसँग मिलेर डिग्लिपुरको सेवाकाई गर्नेछौँ। Thank you.
हवस्, हुन्छ, धन्यवाद छ पास्टर बाबालाई। अनि हजुरहरूलाई चाहिँ के कसो लाग्दैछ होला? पास्टरनी आमा यता एकदमै टाउको दुख्यो भन्नुहुँदै थियो है बिचरा।
स्यालेड किनिएन।
अनि यहाँ हाम्रो रिता, क्याथरिन उहाँहरू भर्खर हामी सबैजना फ्रेस भएर बिहानदेखिको, सायद बिहान अनि उहाँहरूले बिहान ब्रेकफास्टमा एउटा एउटा आलु परौठा खाएर हिँड्नु भएको। अनि पास्टरनी आमा र म चाहिँ हामी चाहिँ उपवासमै छौँ। अनि अहिले चाहिँ हामी यहाँ उपवास तोड्न लागेका छौँ है। अनि हुन्छ, अब अरू भिडियोहरूलाई हेर्दै गर्नुहोस् हजुरहरूले। र यहाँनिर देख्दै हुनुहुन्छ हजुरहरूले है, हाम्रो खाना आइसकेको छ, बिरयानी रहेछ। अनि हामी बिरयानी खान लागेका छौँ है। यो चाहिँ हाम्रो लन्च हो। अनि अहिले भर्खर जस्तो हामी आइपुगेर फ्रेस भएर आएर यहाँ बिरयानी खान गइरहेका छौँ। बिरयानी देख्न सक्नुहुन्छ।
स्पून नहीं, ये तो सर्विङ स्पून है। ये तो सर्भिङ स्पून है। It's okay, it's okay.
र यस समय हामी डिग्लिपुर मार्केटदेखिको सब्जी मन्डीमा आएका छौँ। डिग्लिपुर सब्जी मन्डीमा, यो चाहिँ डिग्लिपुरको सब्जी मन्डी रहेछ। यहाँ पास्टर अब्राहम र हाम्रो पास्टर आशिष दुईजना भोलिको लागि बिच डेरामा चाहिँ यो सब्जीहरू हामीले पाउन सक्दैनौँ अनि हामीले त्यो डोङ्गीमा जान पर्ने हुन्छ। ले देख्दै गर्नुभएको चाहिँ यहाँ आन्डामानमा डिग्लिपुरको चाहिँ सब्जी मार्केट मन्डी, सब्जी मन्डी। र यहाँनिर यसरी तपाईँले सबै थोकहरू तपाईँले पाउन सक्नुहुन्छ, आलुहरू सबै कुराहरू। यहाँको सायद मलाई लाग्छ यो यहाँको एकदमै हल्दी, जसरी हामीले बनाउँछौँ गाउँतिर त्यसरी नै यो बनाएको। ये यहाँ का लोकल है ना, लोकल, यो लोकल हर्दी यसरी उहाँहरूले बिक्री गर्नुहुँदैछ। अहिलेको समय तपाईँको 6:30 7हरू बजिसकेको छ र उहाँहरूले बेलुका राति 10, 10:30, 11 बजीसम्म यहाँदेखि अझै लामो छ तपाईँको परैसम्म जान सक्छ। र यता पनि यहाँ परसम्म छ सब्जीहरू है। यसरी धेरै कुराहरू पाउँछ, मेवाहरू यसरी। यहाँ यो लेमन कत्रो ठुल्ठुलो लेमन रहेछ है। यो ठुलो लेमन या सानो लेमन यसरी बेचिरहेको छ। र हामीले चाहिँ भोलिको लागि चाहिँ यहाँ सब्जीहरू, फ्रुट्सहरू पास्टर बुवाले लिँदै हुनुहुन्छ है। अनि यो कुराहरूलाई चाहिँ हामीले भोलि त्यहाँ बिच डेरामा गएर बनाइ खानुपर्छ, किनभने त्यहाँनिर चाहिँ हामीले दोकानहरू केही पनि पाउँदैनौँ, दोकानहरू त्यहाँनिर छैन, पाउन सक्दैन। अनि त्यसले गर्दा यहीँबाट चाहिँ हामीले डिग्लिपुरबाट नै हामीले लिएर जान पर्ने हुन्छ है यो सरसामानहरू। अनि हामीले उता लाने सरसामानहरू पनि हामीले किनेको छौँ, तर हामीले सब्जी आइटमहरू चाहिँ किनेको छैनौँ दिनको लागि चाहिँ त्यहाँनिर है। अनि त्यहाँनिर चाहिँ हामीले तेलहरू अनि अरू कुराहरू, अस्तिको कुराहरू जति थियो तपाईँहरूले देखिराख्नु भएको थियो भिडियोमा, त्यो कुराहरू हामी लगेर त्यहाँनिर दिनको लागि है हामीले रेडी गरेको छौँ। अनि यहाँबाट पनि हामीले के सामानहरू किनेको छौँ। भैया, ये कौन सी जगह है और यहाँ पे कितने बजे तक आप लोग ये दुकान खुला रखते हैं और कितने बजे बंद करते हैं?
ये 8 बजे तक खुला रहेगा, सुबह 6 बजे से लेकर रात को 8 बजे।
सुबह 6 बजे से रात को 8 बजे तक खुला रहेगा। आप लोग का ये दुकान यहाँ से कितना कितना दूर तक है?
जस्ट कि ये दुर्गा पूजा के लिए यहाँ शिफ्ट किया है।
Okay, okay, okay.
Durga पूजा खत्म होने के बाद में ना, अभी काली पूजा आएगा।
ओके।
काली पूजा खत्म होने के बाद में फिर वो मार्केट है, वेजिटेबल मार्केट, वहाँ शिफ्ट हो गया।
ओके, तो सब्जी मार्केट आप लोगों का दूसरा है, वहाँ पे पूजा है बोल के यहाँ पे शिफ्ट किया गया है। Okay, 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 thank you, thank you so much.
Sir, most welcome.
Okay, र यो चाहिँ मार्केट चाहिँ तपाईँको यो चाहिँ एकदमै टेम्पोरेरीको लागि चाहिँ यहाँनिर उहाँहरूले यो दोकान थाप्नु भएको रहेछ, किनकि दुर्गा पूजा चलिरहेको छ अनि उहाँहरूको अब तिहारहरू आइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ गर्नुभएको रहेछ। अनि यो चाहिँ यहाँ टेम्पोरेरीको लागि उहाँले यहाँ सिफ्ट गर्नुभएको रहेछ यो दोकान चाहिँ। अनि एकदमै यहाँनिर पाउने कुराहरू चाहिँ यहाँ सबै पाउँछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यस्तो छ सबै, हामीले जस्तो हाम्रोतिर पाउँछ त्यस्तै सब्जीहरू यहाँनिर पनि पाउँछ है। ल हुन्छ, हेर्नुहोस् तपाईँले, डल्ले खोर्सानी पनि छ। यो अलिक ठुलो खालको रहेछ। यहाँको लोकल गुड है, ज्याग्री एकदमै लोकल। यो हर्दी लोकल हो, यो पनि यहाँनिर नै उहाँहरूले बनाएर बेच्नुहुन्छ है। हुन्छ, र भिडियोमा बनिरहनुहोस्। र हामी यो समय फेरि पनि त्यही रेस्टुरेन्टमा आइपुगेका छौँ रातिको डिनरको लागि। यहाँ चाहिँ हामी सुप लिन गइरहेका छौँ। अनि यहाँ अब्राहम, पास्टर अब्राहम, यहाँ अब्राहम ब्रदरको मिसेस हुनुहुन्छ पास्टरनी आमा, अनि उहाँको नानी पनि हुनुहुन्छ, सानोबडे नानी हुनुहुन्छ यहाँनिर है। र हामी सुप पिउँदैछौँ यहाँनिर, भेज क्लियर सुप सबैजना। अनि हामीले डिनर पनि अर्डर गरेका छौँ। स्टार्टर सुपदेखिको चलिरहेको छ। डिनर लागिसकेको छ। यहाँ बटर रोटी, बटर चिकन होला सायद, दाल, रोटी, राइस चलिरहेको छ। र हामीले खाना खाइसक्यौँ र अब सुत्न जान लागेका छौँ। आजको रङ्गतदेखिको डिग्लीपुरको यात्रा र डिग्लीपुरमा आएर कतिवटा किनबेच, बेच त के भन्नु र किन्ने कुराहरू किन्यौँ हामीले। र यो रातिको भोजन लिएर अब हामी फेरि पनि होटेलमा गएर रेस्ट गर्नेछौँ। हाम्रो होटेल चाहिँ यहीँनिर नजदिकमै हो, यहाँ पर अगाडि। अनि यो चाहिँ रेस्टुरेन्ट रहेछ। अनि भोलिको चाहिँ एकदमै लामो यात्रा छ हाम्रो। भोलि डोङ्गीमा 3 घन्टाको बाटो गएर त्यसको बादमा फेरि तपाईँको डोङ्गीले हामीलाई कुनै एउटा जेटीमा उतारिदिन्छ 3 घन्टा बादमा। त्यसको बादमा फेरि हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ 2 घन्टा जस्तो जङ्गलको बाटो। र त्यो भिडियोहरू पनि तपाईँहरूले देख्नुहुनेछ। र आजको भिडियो यतिमा राख्दै सबैजनालाई जय मसीह। भोलिको नयाँ भिडियोमा फेरि पनि म उपस्थित हुनेछु। तबसम्मको लागि परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैजनालाई जय येशू मसीह की। Good night.